खेलाडी प्रोसेसिङमा नियमहरू के हुन्छन् भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो इनडेप्थमा चाहिँ पहिलेदेखि मैले रिपोर्टिङ गरिरहेको भएर चाहिँ त्यो के के अवस्थामा के के हुन्छ भन्ने कुराको चाहिँ त्यो चिजहरू चाहिँ मलाई थाहा थियो। त्यो नर्म्सहरू के हुन्छ भन्ने कुरा थाहा थियो। क्रिकेटलाई जसरी गिजलिरहनु भएको छ त्यो चाहिँ 6 महिनाभित्रमा चाहिँ सस्पेन्सनमा जान्छ भनेर उहाँलाई भनेको थिएँ मैले इन्डियामा भनेको। तर यहाँ आएको चाहिँ एक महिनाभित्रमा चाहिँ सस्पेन्स, आइसिसीले सस्पेन्ड हानिदिएपछि रिपोर्टिङको नाममा चाहिँ टिपोटिङ गर्ने प्रथा जुन छ नि, जाने टिपोट गरेर आउने, त्यो त्यसलाई चाहिँ रिपोर्टिङ भनिँदैन, त्यसलाई टिपोटिङ भनिन्छ भन्छ त्यसलाई।
मे 25।
त्यो कटआउट डेट हुन्छ। त्यही भएर त्यो कटआउट डेटको 2-3 दिन अगाडि मात्रै पाकिस्तान, इन्डिया जस्ता टिमहरूले, अरू अस्ट्रेलियाहरू अरू टिमहरूले चाहिँ त्यो कटआउट डेटभन्दा 1-2 दिन अगाडि मात्रै हामीले चाहिँ के गर्यौँ भने चाहिँ एक महिना अगाडि नै टिमलाई चाहिँ 15 जनालाई चाहिँ भिजा लगाएर चाहिँ अमेरिका पठाइदियौँ।
त्यहीँनिर गल्ती थियो।
त्यहीँनिर चाहिँ सबैभन्दा ठुलो गल्ती थियो। र मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने चाहिँ त्यो एक महिना अगाडि टिम पठाउनुको कारण पनि सन्दीपलाई चाहिँ रोक्नलाई हो कि।
उहाँसँग कुराकानी गर्दैछौँ र धेरै कुरा उहाँले गरेको पछिल्ला प्रक्षेपणहरू पनि मिलिरहेको छ। क्यानमा देखिएको विवाद, सन्दिप लामिछाने किन सहभागिता जनाउन सकिरहेका छैनन्, यी लगायतका प्रक्षेपणमा उहाँहरूले पछिल्लो समय जसरी कुरा गरिरहनु भएको छ ती विवादहरूका यी विषयहरू चाहिँ मिल्दै पनि आएको छ। र यो कुरा उहाँलाई कसरी थाहा भयो, अबको क्रिकेट क्षेत्रको यात्रा कस्तो हुन्छ, सन्दिप लामिछानेका यी भित्री कुरा के हुन् त, आज हामी यो कुरा थप कुराकानी गर्दैछौँ। नवीन सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँले गरेका प्रक्षेपणहरू पछिल्लो समय मिल्यो, लगभग धेरै कुराहरू मिल्यो। 15 सदस्यमा चाहिँ सन्दीपलाई समावेश गरिएका छैनन् भन्ने विषयहरू थिए होइन, कतिपय घटनाले यसलाई चाहिँ पुष्टि गरेको जस्तो देखियो। यो सूचना, यो घटना तपाईँलाई कसरी थाहा थियो, वास्तविकता के थियो?
एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ लामो समय चाहिँ पत्रकारिता गरिसकेको भएर चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ सोर्सहरू चाहिँ बन्ने गर्छ। तपाईँहरू पनि पत्रकारितामा हुनुहुन्छ होइन, एउटा सोर्स बन्ने गर्छ। त्यो रिलायबल सोर्स चाहिँ पहिलेदेखि मसँग थियो। अनि अर्को कुरा चाहिँ अनुभव र अर्को कुरा चाहिँ के भने चाहिँ यो इन्टरनेसनल चार्टरहरू हुन्छ, कोड अफ कन्डक्टहरू हुन्छ होइन, नियमहरू चाहिँ यो खेलाडी प्रोसेसिङमा नियमहरू के हुन्छन् भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो इनडेप्थमा चाहिँ पहिलेदेखि मैले रिपोर्टिङ गरिरहेको भएर चाहिँ त्यो के के अवस्थामा के के हुन्छ भन्ने कुराको चाहिँ त्यो चिजहरू चाहिँ मलाई थाहा थियो। त्यो नर्म्सहरू के हुन्छ भन्ने कुरा थाहा थियो। यहाँ चाहिँ हामीहरूको चाहिँ समस्या के भयो भन्दाखेरि हाम्रो कति साथीभाइहरूको चाहिँ खालि रिपोर्टिङको नाममा चाहिँ टिपोटिङ गर्ने प्रथा जुन छ नि, जाने टिपोट गरेर आउने, त्यो त्यसलाई चाहिँ रिपोर्टिङ भनिँदैन, त्यसलाई टिपोटिङ भनिन्छ। र रिपोर्टिङ गर्दाखेरि इनडेप्थमा यसको चाहिँ के के चिजहरू हुन्छ, कम्प्लिकेसनहरू कहाँ कहाँ आउँछ, कहाँनिर जान्छ, कुनै मुद्दा उठेपछि त्यो मुद्दाको चाहिँ निष्कर्ष अन्तिममा कहाँनिर गएर चाहिँ त्यो चिजहरू जान्छ भन्ने कुराको चाहिँ पहिले नै एउटा रिपोर्टरले चाहिँ एउटा राखिसक्नुपर्ने हुन्छ आफ्नो दिमागमा। जस्तो मैले क्रिकेट सङ्घ, मैले आज तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। साफ गेम चाहिँ इन्डियामा भइरहेको बेलामा हाम्रो केशव विष्ट चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो।
विश्व प्रधानमन्त्री
उहाँले मलाई चाहिँ त्यतिखेर चाहिँ बोलाएर चाहिँ तपाईँले चाहिँ क्रिकेटको बारेमा चाहिँ अलिकति यस्तो लेखिदिरहनु भएको छ, अलिकति सपोर्ट हुने खालको चाहिँ तपाईँले चाहिँ गर्न मिल्दैन यताउता भनेर उहाँले चिनजानको नाताले पनि एउटा भन्नुभयो। त्यतिखेर म अलिकति सरकारले गरेको चिजहरूको चाहिँ अलिकति क्रिटिकली लेखिरहेको थिएँ।
कति सालतिर कुरा?
मैले उहाँलाई चाहिँ के भनेँ भने तपाईँहरूको चाहिँ जुन किसिमले चाहिँ यो लगिरहनु भएको छ, क्रिकेटलाई जसरी गिजलिरहनु भएको छ, त्यो चाहिँ 6 महिनाभित्रमा चाहिँ सस्पेन्सनमा जान्छ भनेर उहाँलाई भनेको थिएँ मैले इन्डियामा भनेको। तर यहाँ आएको चाहिँ एक महिनाभित्रमा चाहिँ सस्पेन्स, आइसिसीले सस्पेन्ड हानिदिएपछि मलाई चाहिँ बिहान एका बिहान फोन गरेर के भन्नु, तपाईँ ज्योतिषी हो कि क्या हो भनेर भन्नुभयो मलाई। भनेको मतलब चाहिँ एउटा रिपोर्टरले, एउटा पत्रकारले चाहिँ चिजहरू चाहिँ कहाँसम्म पुग्छ भन्ने कुराको चाहिँ हेक्का पनि राख्नुपर्छ होइन। खालि चाहिँ नर्मली अहिले भइरहेको डे टु डे चाहिँ कामतिर मात्रै होइन कि जुन काम गर्दाखेरि स्टार्टिङ भएपछि त्यो इन्डिङ पोइन्ट पनि पुग्छ, त्यो इन्डिङ पोइन्ट चाहिँ कहाँनिर गएर पुग्छ भन्ने कुराको पनि स्टडीहरू गर्नुपर्छ। त्यो कुरामा चाहिँ म पहिलेदेखि नै त्यो कुरामा चाहिँ म अवेर थिएँ।
जस्तो अब त्यसो भइसकेपछि तपाईँले भनेका कुरा अब अन्तत जे जे भएछ कारण भनेपछि सन्दिप लामिछाने चाहिँ सहभागी हुन नपाएको घटना चाहिँ यथार्थ नै हो होइन। अब भित्री कारण के कस्तो होला, यसपछि तपाईँले क्यान विरुद्ध अथवा बोलिसकेपछि हेरिसकेपछि होइन,
त्यो त्यो यस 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 यसमा म तपाईँलाई उ गरिरहेको छु होला होइन कि अहिले चाहिँ क्यानका सचिव चाहिँ पारस खड्काले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा ले चाहिँ स्पष्टीकरण मागेपछि पठाएको एउटा पत्र चाहिँ मैले चाहिँ मिडियाहरूमा देखिरहेको थिएँ। त्यही मिडियामा उहाँले स्वीकारेको देखिरहेको थिएँ कि 25 सदस्यीय टिममा चाहिँ सन्दिपको नाम नभएर एक्स्ट्रा चाहिँ क्यानले चाहिँ आफ्नो खर्चमा चाहिँ सन्दिपलाई पठाउन खोजेको हो भनेर भन्नुभयो, पठाइयो, त्यसरी पठाउन लागेको भनेर भनेपछि उहाँले चाहिँ त्यो चिजहरू चाहिँ स्वीकारिसक्नुभयो जस्तो लाग्छ मलाई।
जसरी मेयरलाई पठाइयो, जसरी वडा सदस्यहरूलाई पठाइयो, त्यसै गरी पठाउन खोजेको यो विषयलाई चाहिँ पुष्टि पनि भयो। त्यसपछि तपाईँलाई आउने प्रतिक्रियाहरू होइन, त्यसपछि उहाँ आफै स्वयं अध्यक्ष सचिवजीले भन्नुभएका कुराहरू केही छ तपाईँलाई व्यक्तिगत रूपमा अथवा यो तरिकाले?
भने यसो छ, पत्रकार भएपछि गाली पनि खानुपर्छ, ताली पनि खानुपर्छ। तपाईँले मेरो अहिले पोस्टहरूमा जानुभयो भने, हेर्नुभयो भने मलाई सबैभन्दा बढी भल्गर शब्दहरूकोबाट एट्याक भइरहेछ होइन। त्यो चिज भनेको चाहिँ पत्रकारले त्यो चिजहरू चाहिँ पहिलेदेखि नै रेडी भएर बस्नुपर्छ, त्यो खानको लागि तयार भएर बस्नुपर्छ। तर मेन कुरा भनेको के भन्दाखेरि चाहिँ त्यो सोर्सहरू आफ्नो न्युज चाहिँ पक्का हुनुपर्छ भन्ने कुरा हो। त्यसलाई पुष्टि हुनलाई कति कुरा डकुमेन्ट तपाईँले चाहिँ तपाईँसँग कति कुराको डकुमेन्ट भइरहेको अवस्थामा पनि तपाईँले चाहिँ टाइम नआउँदासम्म निकाल्न मिल्दैन। जस्तो एउटा हतार त के गर्नुभयो भने चाहिँ मैले चाहिँ सन्दिप चाहिँ 25 सदस्य टिममा 15 सदस्य टिममा छैन भनेर चाहिँ मैले चाहिँ भनिसकेपछि क्यानको अध्यक्षले चाहिँ जसरी चाहिँ आइसिसीको पत्र चाहिँ कन्फिडेन्सियल पत्र चाहिँ सार्वजनिक गर्नुभयो, त्यसमै उहाँ कसरी चुक्नुभयो भन्दाखेरि चाहिँ कहिलेकाहीँ हतार हुँदा त्यस्तो हुन्छ। त्यो के भन्दाखेरि चाहिँ नेपालको चाहिँ एउटा रिक्वेस्टलाई चाहिँ उ गरिदिएर उनीहरूले चाहिँ एउटा डिजिटल कपी चाहिँ एउटा चाहिँ एम्बेसीमा चाहिँ ल नेपालले एउटा उ गरिहाल्यो, नेपालमा पनि क्रिकेटको क्रेज छ, ल एउटा त्यो यत्रो भनिहाल्यो भनेर उनीहरूले चाहिँ एकदम कन्फिडेन्सियल दुईजना बिचको चाहिँ एकदम कन्फिडेन्सियल चिजलाई चाहिँ उहाँ डिजिटल कपी चाहिँ सिग्नेचर पनि नगरेको केही पनि नगरेको चाहिँ ल त्यो हामीले यति लेखिदिँदाखेरि चाहिँ एउटाले फेक होइन, आइसिसीले पठाइदियो तर एकदम कन्फिडेन्सियल दुईजना बिचको मात्र कुरा होस् भनेर चाहिँ उनले एउटा चाहिँ सदा सहायताको लागि पठाएको।
त्यसमा त्यो फेक हो कि रियल हो त त्यसो भए?
तर उहाँले चाहिँ त्यो कुरालाई चाहिँ बजारमा ल्याइदिनु भयो, सार्वजनिक गर्नुभयो भनेपछि उहाँ चुक्नु भएको भएर चाहिँ यस्ता हरकतहरू गर्नुभयो।
किनभने उहाँ चोखिनु पनि छ।
यसले चाहिँ के देखाउँछ भने चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ देशलाई चाहिँ रिप्रेजेन्ट गर्न चाहिँ उहाँ चाहिँ सक्नुहुन्न भन्ने कुरा चाहिँ उहाँको त्यो हरकतहरूबाट मलाई पक्कै पनि लाग्छ। आइसिसी पनि यो कुरामा चाहिँ खुसी छैन जस्तो लाग्छ। किन भन्दाखेरि आइसिसीले चाहिँ एउटा चाहिँ सदा सहायताको लागि लेखाइ
त्यो देखा जस्तो नवीन सर, जस्तो त्यति भइसकेपछि त एउटा वडा अध्यक्षलाई भिजा दिने अमेरिकाले सन्दीपलाई किन दिएन त?
भने एउटा कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नु, ऊ चाहिँ एउटा चाहिँ लामो प्रोसेसबाट आएको हो होइन, जस्तो बलात्कारको मुद्दाको एउटा लामो प्रोसेसबाट आएको हो एउटा होइन। र अर्को कुरा चाहिँ उसको विषयमा चाहिँ त्यहाँ उजुरीहरू पनि परिरहेको थियो एउटा कुरा। तर मेन कुरा भनेको मेरो कन्सर्न भनेको चाहिँ मैले पहिलेदेखि उठाइरहेको चाहिँ एउटा पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ सन्दिप चाहिँ नेपाली टिमको चाहिँ सदस्य हो भने चाहिँ उसलाई 15 सदस्य टिममा राखिनु पर्थ्यो। उसलाई 15 सदस्य टिममा नराखेर
15 सदस्य टिममा कति बेला राख्नु पर्थ्यो उहाँलाई?
पहिले जस्तो आइसिसीले चाहिँ जब उसले चाहिँ जब उसबाट चाहिँ सफाइ पायो, मुद्दाबाट सफाइ पायो, त्यसपछि चाहिँ क्यानले पनि आफ्नो निलम्बनबाट फुकुवा गरिसकेपछि चाहिँ आइसिसीले चाहिँ मे 25 कटआउट डेट भन्ने चाहिँ तपाईँलाई जहिले पनि के हुन्छ भने आइसिसीले चाहिँ एउटा चाहिँ खेलाडीहरू इन्जोर हुन्छ होइन, विभिन्न चिजहरू हुन्छ र अनि खेलाडीहरू चेन्ज गर्ने चाहिँ एउटा लास्ट डेट दिएको हुन्छ, कटआउट डेट भन्छ त्यसलाई।
समस्याहरू आउला। मे 25
त्यो कटआउट डेट हुन्छ। त्यही भएर त्यो कटआउट डेटको 2-3 दिन अगाडि मात्रै पाकिस्तान, इन्डिया जस्ता टिमहरूले, अरू अस्ट्रेलियाहरू अरू टिमहरूले चाहिँ त्यो कटआउट डेटभन्दा 1-2 दिन अगाडि मात्रै हामीहरूले चाहिँ के गर्यौँ भने चाहिँ एक महिना अगाडि नै टिमलाई चाहिँ 15जनालाई चाहिँ भिजा लगाएर चाहिँ अमेरिका पठाइदियौँ।
त्यहीँनिर गल्ती थियो।
त्यहीँनिर चाहिँ सबैभन्दा ठुलो गल्ती थियो। र मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने चाहिँ त्यो एक महिना अगाडि टिम पठाउनुको कारण पनि सन्दीपलाई चाहिँ रोक्नलाई हो कि भन्ने चाहिँ मलाई चाहिँ अहिले लागिरहेछ। कारण के भन्दाखेरि चाहिँ त्यत्रो हतारो गर्नु पऱ्यो कारण र चाहिँ क्यानको चाहिँ पदाधिकारीहरू, अध्यक्ष र सचिवहरूले चाहिँ पहिले नै चाहिँ सन्दिपको केस पर्दाखेरि र टिम एनाउन्समेन्ट नहुँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि मिडियाहरू मार्फतै के भन्नुभएको थियो भने 14जनाको चाहिँ हामीहरू चाहिँ अहिले चाहिँ नाउँ एनाउन्समेन्ट गर्छौँ, एकजनाको चाहिँ हामी गर्दैनौँ, 14जनाको चाहिँ भिसाको प्रोसेसहरू सबै कुराहरू चाहिँ हामीले उ गर्छौँ, एकजनालाई चाहिँ हामीहरू चाहिँ राख्दैनौँ र उसको ऊ चाहिँ क्लियर भएर आइसकेको अवस्थामा चाहिँ उसको नाम चाहिँ रेकमेन्ड गर्छौँ, भएन भने अन्तिम
पख्नु है, यहाँनिर ठ्याक्कै रोक्छु। यहाँनिर जस्तो यहाँनिर चाहिँ त्यसो भनिरहँदा चाहिँ क्यानले आइसिसीले चाहिँ 14जनालाई नै एक्सेप्ट गर्ने वातावरण हुन्थ्यो अथवा 15जना पठाउनु पर्थ्यो, के छ त्यसमा चाहिँ?
भने 15जना राख्दाखेरि पनि कुनै ठुलो कुरो भएन। भनेको तपाईँले चाहिँ त्यो चाहिँ त्यो यो प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ प्रक्रिया पहिले बुझ्नु पर्यो क्या। यहाँ चाहिँ हल्लाको पछाडि बढी कुदे, एम्बेसीले भिजा दिएन, एम्बेसीले भिजा दिएन भनेर चाहिँ त्यसको पछाडि दौडिएको देखियो मास। तर प्रक्रिया चाहिँ के बुझ्नु पर्यो भने चाहिँ आइसिसीको चाहिँ जुन कटआउट डेट छ, खेलाडी चाहिँ दर्ता गर्नुपर्ने कटआउट डेट, अन्तिम डेट जुन थियो त्यो डेटमा त उसले चाहिँ सफाइ पाइसकेर चाहिँ क्यानले पनि निलम्बन फुकुवा गरिसकेको चाहिँ 2 हप्ताको टाइम थियो। 2 हप्ताको टाइममा 10 दिन 12 दिनको टाइम थियो। त्यो 10-12 दिनको टाइममा चाहिँ एकजना चाहिँ खेलाडीलाई ड्रप गरेर, चाहिँ उसको ठाउँमा चाहिँ सन्दिपको नाम चाहिँ पठाउने बित्तिकै चाहिँ आइसिसी गर्ने बित्तिकै आइसिसीले पनि पत्र के लेख्थ्यो भन्ने चाहिँ फलानु फलानु खेलाडीलाई चाहिँ ड्रप गरेको भएर चाहिँ प्लेयरको नाममा चाहिँ सन्दिपलाई चाहिँ इन्क्लुड गरिरहेको छ, उसलाई चाहिँ भिजा दिनु पऱ्यो भनेर चाहिँ पनि रेकमेन्ड गर्ने थियो एउटा। अर्को कुरा चाहिँ तपाईँलाई के हुन्थ्यो भने चाहिँ अमेरिकन एम्बेसीलाई पनि के प्रेसर पर्थ्यो भन्ने चाहिँ उसको चाहिँ जुन आइसिसीसँग चाहिँ आयोजनाको चाहिँ यो अमेरिकामा चाहिँ विश्वकप आयोजना गर्ने चाहिँ यो आयोजनाको ऊ माग्दाखेरिको अवस्थामा चाहिँ उसले चाहिँ अनिवार्य चाहिँ खेलाडी र चाहिँ 25 सदस्य जो स्टाफ टिम र चाहिँ खेलाडी गरेर 25 जनाको जुन छ नि त्यसलाई चाहिँ अनिवार्य भिजा दिनुपर्ने चाहिँ उनीहरूको बाध्यता थियो, हुन्थ्यो, थियो होइन। त्यो भएको भएर चाहिँ सन्दिप चाहिँ 15 सदस्य टिममा भएको भए चाहिँ जतिसुकै जो संसारभरिको सबै मान्छे उसको विरुद्धमा लागे पनि अमेरिकालाई चाहिँ भिजा दिन चाहिँ बाध्यकारी स्थिति हुन्थ्यो।
भनेपछि त यहाँ त क्यानको त गम्भीर लापरवाही देखियो,
एकदमै ठुलो लापरवाही हो। र चाहिँ उहाँहरूले जति लुकाउन खोजे पनि यो कुरा चाहिँ अहिले आएर चाहिँ सत्य साबित भएको छ, अनभिल भएको छ होइन। यो सबै
अब के गर्नुपर्छ त क्यानका तपाईँहरूले जुन नाम लिइरहनु भएको छ दुईजनाको
अब उहाँहरूले चाहिँ यसको जिम्मेवारी लिनु पर्यो।
भनेको जिम्मेवारीको हद चाहिँ के हो खास?
जो उहाँहरूले त जिम्मेवारी भन्यो चाहिँ उहाँहरूबाट गल्ती भएको छ होइन, गल्ती हामीहरूबाट गल्ती भयो भनेर अब त्यसको के प्रक्रिया के हुन्छ, अब म त क्यानको मेम्बर होइन होइन, तर यो एकदमै ठुलो चाहिँ राष्ट्रमाथि नै गरेको घातको रूपमा मैले लिएको छु।
अब के लिखित रूपमा हो कि?
र नेपाली क्रिकेट प्रेमीहरूलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ धोका चाहिँ नेतृत्वले दिएको छ। अब यसमा चाहिँ के भन्दाखेरि मेरो विचारमा चाहिँ युवा तथा खेलकुद मन्त्रालयले, सरकारले चाहिँ एउटा चाहिँ उच्च स्तरीय छानबिन कमिटीहरू चाहिँ तपाईँलाई चाहिँ गरेर चाहिँ यसमा को को दोषी छ त्यो दोषी चाहिँ फाइन्ड आउट गरेर चाहिँ उनीहरूलाई चाहिँ यस्तो यस्तो नेतृत्व चाहिँ क्यानमा बसिरह्यो भने भोलि अहिले त सन्दिपको कुरा मात्र भएको छ, भोलि अर्को खेलाडी भिक्टिम हुनसक्छ होइन। भने नेपाली क्रिकेटलाई चाहिँ यसले चाहिँ प्रतिबन्धतिर धकेल्न सक्छ। नेपाली क्रिकेटको ग्रासरुट लेभलमा चाहिँ जुन खेलेर चाहिँ मान्छेहरू चाहिँ आइरहेछ होइन, आइरहेछ, एउटा परिवारले चाहिँ एउटा आफ्नो छोराछोरीलाई चाहिँ स्टार खेलाडी बनाउने चाहिँ सपना गरेर चाहिँ पैसा इन्भेस्ट गरेका छन् होइन, पढाइ छोडेर मान्छेहरू लागेका छन् भने चाहिँ यो एकदम ठुलो घात हो। अब यसलाई उचित चाहिँ सरकारले चाहिँ दण्ड दिनुपर्छ भन्ने मलाई लाग्छ।
Thank you sir.